फेसबुकमा जोडिएका साथी तथा शुभचिन्तकहरूबाट गरिने ट्यागलाई आफ्नो फेसबुकको टाइमलाइनमा जान नदिनका लागि सबैभन्दा पहिला आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि दायाँतर्फ रहेको यो बटनमा तपाईले क्लिक गर्नुहोस्। एकपटक क्लिक गरिसकेपछि तपाईले यहाँ सेटिङ भन्ने बटन देख्न सक्नुहुनेछ। यो सेटिङ बटनलाई क्लिक गर्नुहोस् र बायाँतर्फ विभिन्न किसिमका अप्सनहरू यहाँ खुलिरहेका छन्। तपाईले टाइमलाइन एन्ड ट्यागिङलाई चाहिँ क्लिक गर्नुहोस्। टाइमलाइन एन्ड ट्यागिङलाई क्लिक गरिसकेपछि सबैभन्दा पहिला तपाईले चाहिँ यो टाइमलाइन लेखेको फर्स्ट बटन हेर्नुहोस्। Who can post on your timeline भनेको छ, यहाँ फ्रेन्ड लेखिरहेछ। तपाईले यसलाई चाहिँ चेन्ज गर्नुहोस्। यसलाई चेन्ज गर्नको लागि यो एडिटलाई क्लिक गर्नुहोस् अनि एडिट क्लिक गरिसकेपछि यहाँ क्लिक गरेर ओन्ली मीलाई चाहिँ यहाँ छनौट गर्नुपर्ने हुन्छ। यसै गरेर सेकेन्डमा who can see what others post on your timeline भनेको छ, यसलाई पनि चाहिँ तपाईले एडिट गरिदिनुहोस्। यो एडिट बटनलाई क्लिक गर्नुहोस् र एडिट बटनलाई क्लिक गरिसकेपछि यसमा तपाईले यो दोस्रोमा रहेको फ्रेन्ड अफ फ्रेन्ड्सलाई चाहिँ सेलेक्ट गरिदिनुहोस्। अनि तेस्रोमा अन लेखेको छ, तपाईले पढ्न आफै सक्नुहुन्छ, यो अन यो ठिक छ। अनि चौथोमा अफ लेखेको छ, यो पनि ठिक छ। पाँचौँमा फ्रेन्ड्स अफ फ्रेन्ड्स लेखेको छ, यो पनि ठिक छ। छैटौँमा फ्रेन्ड्स लेखेको छ, यो ठिक छ। सातौँमा यो अफ छ, यो अफलाई चाहिँ अन गरिदिनुहोस्। अन गर्नको लागि यो एडिटमा क्लिक गर्नुहोस्, यो डिसेबललाई क्लिक गर्नुहोस्। यो डिसेबललाई यसरी क्लिक गरिसकेपछि यो इनेबल्डलाई चाहिँ छनौट गर्नुहोस् र इनेबल छनौट गरिसकेपछि यसलाई क्लोज गरिदिनुहोस्। यहाँ चाहिँ अहिले अन नै आएर बसिसकेको छ। र त्यसपछि तपाईले सबैभन्दा लास्टमा अन छ भने यसलाई अफै राखिदिनुहोस्। यसरी हामीले चाहिँ यी कुराहरू सबैभन्दा माथि ओन्ली मी, त्यसपछि फ्रेन्ड अफ फ्रेन्ड्स, त्यसपछि अन, त्यसपछि अफ, त्यसपछि फ्रेन्ड्स अफ फ्रेन्ड्स, अनि फ्रेन्ड्स, अनि अन, अनि अफ, यति मात्रै सेटिङ गरियो भने तपाईको फेसबुकमा कसैले ट्याग गरिदियो भने डाइरेक्ट टाइमलाइनमा आएर बस्न सक्दैन, नोटिफिकेसनमा आएर बसेको हुन्छ। तपाईको इच्छा अनुसार तपाईले चाहिँ त्यसलाई रिमुभ गर्न पनि सक्नुहुन्छ र एड समेत गरेर राख्न सक्नुहुन्छ।